नेपाल संसारकै शिर हो। नेपाल नरहे संसारको अस्तित्व पनि कायम नरहने। नेपाल र सृष्टिको बारेमा गहिरो रूपमा अध्ययन गरेका मानिसहरूको दाबी रहेको छ। नेपालको अस्तित्व समाप्त पार्न विदेशीको पैसा खाएर नेपालीहरू नै लागिरहेको त्यस्ता थुप्रै प्रमाण र तथ्यहरू सार्वजनिक भइसकेका छन्। नेपालको अस्तित्व समाप्त पार्न किन चाहन्छन् विदेशीहरू? नेपाली शब्दकोशबाट ओम, श्री जस्ता शब्दहरू किन हटाउने प्रयत्न भए? नेपाली नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचयपत्र किन ल्याइयो? देवनागरी लिपिसँग सृष्टिको सम्बन्ध के रहेको छ? यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ साहित्यकार, अधिवक्ता, राजनीति शास्त्र, कानुन, नेपाली एवं संस्कृत साहित्य, शास्त्रीय सङ्गीत तथा खोज पत्रकारितामा लामो समयदेखि अध्ययनरत व्यक्तित्व रामेश्वर राउत मातृदाससँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद प्रदीपजी।
नेपालको विषयमा, भाषा संस्कृतिको विषयमा यहाँको अत्यन्त गहिरो अध्ययन र लगाव रहेको पाइन्छ। नेपालको विषयमा यहाँका इतिहासकारहरू अथवा जानकारहरू जसरी प्रस्तुत गर्छन्, विश्व मानचित्रमा नेपालको अस्तित्व कस्तो रहेको पाइन्छ, अन्य राष्ट्रभन्दा नेपालको महत्त्व के कारणले फरक छ?
हजुर, तपाईँले अत्यन्त गम्भीर प्रश्न गर्नुभयो प्रदीपजी। अब नेपालको विशद प्रकाश पार्नको लागि हजारौँ जिब्रा भएका शेष नागहरूले पनि सक्दैनन्। अब हामीले यो एकै बसाइमा त्यसलाई सबै प्रकाश पार्न ज्यादै गाह्रो छ। नेपाल मात्र यस्तो देश हो, यो सृष्टिको शिर हो। जुन तत्त्व नेपालमा छैन त्यो सृष्टिमा अन्यत्र कतै पनि छैन। नेपाल सम्पूर्ण दृष्टिकोणले यो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, मानव संस्कार, मानव संस्कृति र मानव सभ्यताको शिरभूमि हो यो। र नेपालको महानता र नेपालको महत्त्वको विषयमा म एउटा कुरा अनुरोध गर्दछु। हिमवत खण्डमा स्वयं श्रीकृष्ण भगवानले भन्नुभएको छ, नेपाले दुर्लभे क्षेत्रे, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं, गोपाले सोर नामानाम यद्रछन्ति कलौ युगे भनेर स्वयं श्रीकृष्ण भगवानले समेत नेपालको महानता र महत्त्वको विषयमा प्रकाश पार्नुभएको छ।
हजुर हजुर
र संसारमा नेपाल मात्र यस्तो देश हो जहाँ 6000 भन्दा बढी विभिन्न महानतम महिमाले महिमामण्डित हिमालयहरू, सृष्टिको शिर सगरमाथा, एउटा माउन्ट केटु पाकिस्तानमा छ, बाँकी सम्पूर्ण हिमालय
हजुर हजुर।
शिर भागमा नेपाल छ। र यो नेपालले संसारको सम्पूर्ण वातावरणलाई सन्तुलित राख्नमा हिमालयको ठुलो महत्त्व छ, जहाँ देवाधिदेव भगवान शिवको वासस्थल छ। यही भूमिमा भगवान बुद्धले को पदार्पण भयो, उहाँको जन्म भयो र 33 कोटी देवी देवताहरूले रुचाउनु भएको यो भूमि। यति मात्र होइन, 88,000 ऋषिमुनिहरूले यो भूमिमा तप गर्नुभयो। ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि चेतना, ऋग्वेद लगायतका सम्पूर्ण वेद, चारै वेदहरू, हिमवत खण्ड लगायतका त्यस्ता आद्य ग्रन्थहरूको सृजना यही भूमिमा भयो। यसैले यो भूमिको महानता र यो भूमिको महत्त्वलाई यति ठुलो छ, यसलाई चाहिँ नि थोरै शब्दमा हामीले व्यक्त गर्न सक्दैनौँ, त्यो महानता छ।
सृष्टिको सुरुवात पनि नेपालबाट नै भएको भनेर भित्री रूपमा अध्ययन गरेका मानिसहरूले भन्छन्। वास्तवमा के सृष्टिको सुरुवात पनि नेपालबाट नै भएको हो?
अब त्यो कुरो हो भन्ने कुराको पुष्टि प्रमाण मानस सरोवरले दिन्छ। अब तपाईँले मानस सरोवरलाई र हाम्रा वेदका सारा ऋचाहरूलाई अध्ययन गर्दाखेरिमा मानव संस्कार, मानव संस्कृति, मानव सभ्यताको प्रारम्भ र आरम्भ नेपालबाटै भएको हो भन्ने कुरामा द्विविधै छैन। त्यो प्रष्ट छ, दिनको घाम चाहिँ छर्लङ्ग छ र यसमा कसैले पनि द्विविधा गर्ने ठाउँमै छैन।
नेपालले चाहिँ विश्वको नै नेतृत्व गर्छ, नेपाल रहे मात्र विश्वको अस्तित्व रहन्छ यसो पनि भन्छन्। त्यसको अर्थ र कारण के हो? नेपालसँग विश्वको सम्बन्ध अथवा नेपालमा रहे मात्र विश्व रहने, यसको कारण के हो?
अब अहिले यो महानता छ। अब अहिले चाहिँ कस्तो भइरहेको छ नेपालमा भन्नु होला भने बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो झ्यालै झ्याल भनेर तपाईँले अहिले प्रश्न गर्नुभएको यो महानता, यो महिमा नेपालसँग छ। तर अहिले तस्कर र माफियाहरूको घनीभूत यहाँ प्रवेश भएर नेपालसँग भएका ती सम्पूर्ण महानताहरूलाई निस्तेज बनाउने, त्यसलाई प्रयोजनहीन बनाउने र त्यसलाई एक किसिमले कुइराको काग, नेपाल र नेपालीहरूलाई कुइराको काग बनाएर नेपालको त्यो महानतालाई निस्तेज बनाउने अहिले यो दुष्प्रयास भइरहेको छ। अब अहिले तपाईँले भाषाको कुरा गर्नुभयो। अब देवनागरीकी लिपि सृष्टिकै सर्वोत्कृष्ट लिपि हो। अहिले तपाईँले भन्नुभएको सम्पूर्ण तत्त्व देवनागरिक लिपिसँग आधारित छ। लिपिर लिपिमयी लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योतिरूपं सनातनं कुलं क्षयं कृतं दोषं भाषाघातं च पातकम। हेर्नुहोस्, यो ऋग्वेदमा भनिएको छ। र मान्छे पनि एक किसिमको जनावर नै हो। र पृथ्वी चारवटा तत्त्व, जलचर, थलचर, नभचर र उभयचर, चार चरमा भएका गणितको सङ्ख्याले गनेर र भनेर नसकिने प्राणी जगतहरू छन् र त्यो प्राणीहरूमा मान्छे सर्वोत्कृष्ट छ। मान्छे सभ्यताको चरणमा उभियो। किन उभियो भन्दाखेरि मान्छे लेख्य साक्ष्य प्रमाण भाषाको कारणले हो। किन भाषाले नै मानव सभ्यतालाई माथि उठाएको हो। र त्यो भाषा यो नेपालको अहिलेको जुन भाषा छ देवनागरिक लिपिमा आधारित स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत 64वटा वर्णमालाहरू छन्। यी 64वटा वर्णमालाहरू ध्वनि विज्ञानसँग आधारित छन्, घनिष्ठ रूपमा सम्बन्धित छन् र यो भाषालाई 10 वर्षभित्रमा कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने योजनाबद्ध ढङ्गले ठुलो लगानीका साथ भाषा सिद्ध्याउने यो एउटा अभियान भइरहेको छ। र अहिले हामी 18-19 वर्षदेखि यो भाषालाई बचाउनको लागि हामी प्रयत्नशील छौँ। र भाषा यो तपाईँ हाम्रो त यो नेपाल र नेपालीको त यो अगम्य र अदम्य शक्ति हुँदै हो। साथै देवनागरिक लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 6 र 12 खरीका 12वटा समेत यो ध्वनि विज्ञानमा आधारित अक्षरहरू सृष्टिका सम्पूर्ण मानव सभ्यताको संस्कृति हो। जस्तो तपाईँलाई भन्नुहोस्, अङ्ग्रेजीमा AEIOU 5वटा भवेल्स, 21वटा कन्सोनेन्ट समेत 26वटा बाहेक 27वटा अक्षर छैन।
हजुर हजुर।
होल युरोपले 26वटा बाहेक 27वटा उच्चारण नै गर्न सक्दैनन्। सबैभन्दा धेरै वर्णमाला भएको भाषा भनेको चाइनिज भाषा हो, जुन 10,000 वर्णमालाहरू छन्। चाइनिजहरूले पनि उहाँहरूको पनि अक्षर यो चित्राङ्कित भाषा छ। तपाईँको जे देखाउनु पर्ने हो त्यो चाहिँ चित्रका माध्यमबाट देखाइन्छ। जस्तो तपाईँले सिंहको चित्र देखाउनु पर्यो, वाङसी च्याङ च्योङ चुङ गर्छन्। वाङसी भनेको सिंह, त सिंहलाई देखाउनु पर्यो भने सिंहकै चित्र बनाएर देखाइन्छ।
यो भाषाको कुरो तपाईँले गर्नुभयो नि, देवनागरी लिपिको कुरो।
हजुर,
अब अन्य राष्ट्रहरूको पनि भाषा छ, अङ्ग्रेजी भनौँ, उर्दू भनौँ, होइन, थुप्रै भाषाहरू छन् विश्वमा। हामी नेपाली भाषालाई जति महत्त्व दिन्छौँ उनीहरूले पनि आफ्नो भाषालाई त्यतिकै महत्त्व दिन्छन्। खास गरी नेपालको यो देवनागरी लिपि ती भाषाहरूमा के कारणले फरक छ र भाषा सिद्ध्याउनको लागि विभिन्न षड्यन्त्रहरू यहाँ भइरहेका छन् भनेर जो भन्नुभयो, नेपाली भाषा देवनागरी लिपि सिद्ध्याउँदाखेरि उनीहरूलाई के फाइदा हुन्छ त?
हजुर, अब यो तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो। हामीले अरूको अहिले हामीले जुन भाषा देवनागरी लिपिमा आधारित देवनागरी लिपि र यसका वर्णमालाहरूको रक्षा हुनुपर्छ भनेको मतलब हामीले संसारमा भएका अरू भाषालाई हामीले अपमान गरेको होइनौँ। तपाईँले भन्नुभएको ठिक हो। यो चारै चर, जलचर, थलचर, नभचर र उभयचर, चारै चरमा हुने सम्पूर्ण प्राणीहरूको भाषा छ। मानव समाजको मात्र होइन, चरा चुरुङ्गी, माटामुनि हुने गडेउलादेखि लिएर सबैको भाषा छ। तर यी अरू प्राणीहरू कथ्यमा मात्रै सीमित छन्, उनीहरूको लेख्य साक्ष्य प्रमाण छैन। र के फरक छ भन्नुहोला भने जस्तो देवनागरिक लिपिमा आधारित भएका यी वर्णमालाहरू सबै ध्वनि विज्ञानसँग आधारित छन्। जस्तो प्राण, अपान, व्यान, उदान र समान, पाँचवटा वायु। त्यो पाँचवटा वायु तपाईँमा पनि छ, ममा पनि छ, यो पृथ्वीमा भएका सम्पूर्ण मान्छेहरूमा, प्राणीहरूमा छ। र देवनागरिक लिपिमा आधारित भएका वर्णमालाहरू सबै त्यो ध्वनि विज्ञानसँग घनिष्ठ रूपले सम्बन्धित छन्। र अहिले वैज्ञानिकहरूले अनुसन्धान गरेर के पत्ता लगाए भने अब देवनागरिक लिपिमा आधारित भएका वर्णमालाहरूमा वैज्ञानिक रूपले अनुसन्धान गरेर प्राप्त भएका परिणामहरूलाई हामीले समावेश गरेनौँ भनेदेखि संसारमा जे जति वैज्ञानिक आविष्कारहरू भएका छन् त्यो सबै चाहिँ डिलिट हुन्छन्, त्यो मेटिन्छन्। र ती सबै वैज्ञानिक आविष्कारबाट प्राप्त भएका कुराहरूलाई देवनागरी लिपिमा आधारित संस्कृत भाषामा सम्प्रेषण गर्नुपर्छ भन्ने कुरा वैज्ञानिक अनुसन्धानबाट त्यो पुष्टि प्रमाणित भएको छ। त हामी त्यो सौभाग्यशाली हामी नेपालका नागरिकहरू र अहिले नेपाली भाषालाई 10 वर्षभित्रमा कथ्यमा मात्र सीमित राख्ने लेख्य साक्ष्य प्रमाण समाप्त पार्नको लागि यिनीहरूले 5वटा धरातल तयार पारेका रहेछन्। जस्तो सरल र प्रविधि मैत्री, तपाईँको मध्यम सरल र प्रविधि मैत्री, झर्रोवाद, सरल र प्रविधि मैत्री, इम्बोस्ट अनि युनिकोड र मध्यम मार्ग, यो 5वटा माध्यमबाट 10 वर्षभित्रमा नेपाली भाषालाई सम्पूर्ण रूपले सिद्ध्याउने। त नेपाली भाषा सिद्ध्याउने भनेको मतलब संस्कृत सिद्धियो, पाली सिद्धियो, मैथिली सिद्धियो, भोजपुरी सिद्धियो, हिन्दी सिद्धियो, ब्रज सिद्धियो। त नेपालको सम्पूर्ण आद्य ग्रन्थहरू सबै सिद्धिए। वेद सिद्धियो, चारै वेद सिद्धियो, हिमवत खण्ड सिद्धियो, चण्डी सिद्धियो। त्यसरी हाम्रा ग्रन्थहरू सबै सिद्धिएपछि हामी त जनावरमा परिणत भयौँ नि। त्यसपछिको हेर्नुहोस् कहाली लाग्दो कुरा। अब अहिले तपाईँले भन्नुभयो म कानुनको पनि विद्यार्थी, म कानुनको विद्यार्थी, मैले यो तथ्य कुराहरू आम नागरिकहरूलाई मैले जानकारी गराउनुपर्छ।
हजुर हजुर
अहिले युनिकोडको माध्यमबाट, युनिकोड चाहिँ हाम्रा हजारौँ वर्षको अभ्यास, प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका सम्पूर्ण संयुक्त वर्णहरू स्वारलाकै सिद्ध्याइएको छ। जस्तो उक्त, अतिरिक्त, भक्त, शक्ति, रक्ति यस्ता लगायतका लाखौँ करोडौँ शब्दहरूलाई युनिकोडका माध्यमबाट समाप्त पारिएको छ। जस्तो झर्रोवाद भनेर भनिएको रहेछ, झर्रोवादको अन्तर्य के रहेछ भन्नु होला भने हाम्रा जति पनि परिष्कृत भएर आएका संस्कृत भाषामा आधारित भएका सम्पूर्ण अक्षरहरूलाई स्वारलक्कै सिद्ध्याउने। जस्तो नेपाली अहिले हामीले नेपाली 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 भनेर आयौँ, कसैले पर्वते भाषा भने, कसैले गोर्खा भाषा भन्यौँ, कसैले जुम्ली भाषा भन्यौँ। खासमा नेपाली भाषाको ठेट अर्थ चाहिँ प्राकृत भाषा रहेछ। प्राकृत भाषालाई संस्कार गरेर आएको भाषा हुनाले संस्कृत भयो, कुरो बुझ्नुभयो नि त।
हजुर हजुर।
र त्यही भाषा सम्पन्न हुन्छ जुन भाषामा अत्यधिक मात्रामा बढी शब्द हुन्छ, जुन भाषाको भोक्याबुलरी सशक्त हुन्छ त्यही भाषा संसारको समृद्धशाली भाषा हुन्छ। त संस्कृत भाषामा जति समृद्ध संसारको कुनै पनि भाषा छैन। फेरि यो भाषाका प्रत्येक शब्दहरू ध्वनि विज्ञानसँग आधारित छ। र अहिले हेर्नुहोस्, इम्बोसको आवरणबाट हाम्रा सम्पूर्ण सवारीका साधनहरूबाट एकसाथ देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट पूर्ण रूपले वञ्चित बनाउने। र इम्बोस्ट भनेको केही कुरालाई फुलाउनु, केही कुरालाई उक्साउनु, केही कुरालाई प्रस्ट्याउनु हो इम्बोस्टको शाब्दिक अर्थ। त इम्बोस्टको प्रारम्भ नै नेपालबाट भएको हो। 13औं शताब्दीमा भीमदेव मल्लको पालामा चाइनाका त्यति बेलाका चिनका राजा मङ्चु वंशका उसमा चाहिँ उनीहरूको धेरै कलाकृतिहरू विस्मृति भयो। त्यो विस्मृतमा भइसकेका चाहिँ ती भाषालाई कसरी संरक्षण गर्ने भन्ने खोज हुँदाखेरिमा त्यति बेलाको ह्वेनसाङ, उनी चाहिँ ह्वेनसाङ भनेका ठुला तीर्थयात्री पनि थिए। उनी चाहिँ नि यो सम्पूर्ण हिमवत खण्ड स्थलगत निरीक्षण परीक्षण गरेर भ्रमण गर्ने एउटा ठुला चाहिँ नि यात्री थिए। उनले चाहिँ त्यति बेलामा यो क्षमता भएको मान्छे चाहिँ नेपालमा मात्रै छन्, यो कलाकृतिलाई संरक्षण गर्न सक्ने मान्छे नेपालमा मात्रै छन् भन्ने कुरा भएपछि ह्वेनसाङले लेखेको कृतिलाई अध्ययन गरेर त्यसपछि त्यति बेलाको चाहिँ भीम देव मल्लको पालामा त्यहाँबाट पत्राचार भयो। त्यसपछि अरनी को रहेछन् भनेर चाहिँ नि खोज्दाखेरिमा अरनीको रहेछन्। अरनीको चाहिँ त्यो भइसकेपछि अरनीकोलाई चिनमा पठाएर चिनमा भएका त्यो विस्मृतिमा गएका सारा कलाकृतिहरूलाई उठाउने काम भयो। त त्यस्तो कला संस्कृतिको सभ्यताको केन्द्रीय थलोको रूपमा रहेको नेपाल आज केही तस्कर र माफियाहरूले कमिसनको त्यो चाहिँ नरकरूपी कमिसनको खानको लागि आज हेर्नुहोस् देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट पूर्ण रूपले वञ्चित गराउनको लागि इम्बोस भनेको केही कुरालाई फुलाउनु, केही कुरालाई पस्ट्याउनु। त देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूको चाहिँ साइज मिल्दैन भन्ने चाहिँ यो भ्रम पारेर सृष्टिकै सर्वोत्कृष्ट अक्षर र अङ्कहरूलाई एकसाथ समाप्त पार्ने यो ठुलो प्रपञ्च विषाक्त योजनाका साथ देवनागरी लिपिलाई सिद्ध्याउने काम धमाधम भइरहेको छ। अब यसलाई हामीले संरक्षण गर्नुपर्छ र जति पनि हाम्रा सवारीका साधनहरू छन् त्यो संविधानको धारा 7(1) ले अहिले पनि सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कहरूमा हुनुपर्दछ भन्ने कुरा संविधानमा प्रष्ट छ। त्यो संविधानको संवैधानिक प्रावधान अहिले पनि खारेज पनि भएको छैन, रद्द पनि भएको छैन। त यसलाई सिद्ध्याउनको लागि इम्बोसको आवरणमा देवनागरिक लिपिमा भएका अक्षर र अङ्कहरूलाई सदाकालको लागि चिरकाल पर्यन्तसम्म समाप्त पार्ने यो भीषण षड्यन्त्र अहिले भइरहेको छ। र यो ठ्याक्कै तपाईँले भन्नुभयो एउटा चाहिँ फिलिपिन्सको, तपाईँलाई म एउटा नमुना दिन चाहन्छु। फिलिपिन्समा यसै गरेर आज जुन घटना नेपालमा भइरहेको छ त्यसै गरी विभिन्न आवरणमा पहिला फिलिपिन्सको चाहिँ नि फर्डिनान्ड एक्विनो मार्फत सम्पूर्ण त्यहाँका भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई माटियामेट बनाइयो। आज फिलिपिन्सका नागरिकहरू तपाईँको जनावर, जन्तु जनावरको रूपमा जस्ता मात्रै छन्। त नेपालको यो समृद्धशाली सभ्यता, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परालाई एकसाथ माटियामेट बनाएर नेपाल र नेपालीहरूलाई अस्तित्वविहीन बनाउने र नेपालको सम्पूर्ण आद्य संस्कार, संस्कृति, भाषा, साहित्य, कला, संस्कृति माथि अर्को यहाँ थुपारेर हाम्रो चाहिँ नि यो वैभवशाली सम्पत्तिलाई हडप्ने यो दुष्प्रयास भइरहेको छ। र तपाईँहरू जस्ता जागरुक पत्रकारहरू र आम नागरिकहरू हामी सचेत र जागरुक नहुने हो भने हाम्रो अस्तित्व र महत्त्व समाप्त हुने दिन टाढा छैनन्।
देवनागरी लिपिको विषय जो इम्बोस्ड नम्बरमा सवारी साधनहरूमा प्रयोग गर्ने जो कुरा तपाईँले उठान गर्नुभयो, अब यसमा तपाईँ जस्तै कानुन अध्ययन गरेका कानुनविदहरू, अधिवक्ताहरूले चाहिँ यसमा उनीहरूको पनि फेरि आफ्नो तर्क छ।
हजुर हजुर हजुर
जस्तै सवारी साधनमा देवनागरी लिपि प्रयोग नगर्दैमा त्यसको भाषाको अस्तित्व कसरी मेटिन्छ र? त्यो त एउटा सरल सहजताको निमित्त मात्र प्रयोग गरिएको हो। उहाँहरूको पनि त यो खालको तर्क छ नि त, होइन?
यो उडन्ते फ्याउराङ तर्क हो। हेर्नुहोस्, जसले यसको विषयमा गम्भीर रूपमा अध्ययन गरेको छैनन् ती मान्छेहरूले फैलाएको भ्रम हो। अहिले हामीले भनिरहेको कुराहरू हामी संसारका कुनै पनि भाषाका बैरी र विरोधी होइनौँ। भाषा भनेको मान्छेको अगम्य र अदम्य शक्ति र तागत हो।
हजुर हजुर
हामीले अहिले देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई जोगाउनुपर्छ, बचाउनुपर्छ भनेको मतलब हामी अङ्ग्रेजी भाषालाई हामीले विरोध गरेका होइनौँ, हामी डच भाषाको पनि बैरी होइनौँ, हामी चाइनिज भाषाको पनि बैरी र विरोधी होइनौँ, हामी हिन्दी भाषाको पनि बैरी र विरोधी होइनौँ। यदि मान्छेको सामर्थ्यले भ्याउँछ भनेदेखि जन्तु र जनावरहरूको समेत भाषा बुझ्नुपर्छ। भाषा बुझ्दाखेरिमा मान्छेलाई फाइदा बाहेक बेफाइदा केही हुन्न। अहिले वैज्ञानिकहरूले अनुसन्धान गर्दाखेरिमा के प्राप्त लगायो भने वैज्ञानिक संयन्त्रभन्दा धेरै गुणा अगाडि पशु पन्छी जन्तु जनावरहरू रहेछन् भन्ने कुरा वैज्ञानिक अनुसन्धानबाट प्राप्त भयो। जस्तो चाहिँ नि भूकम्प भयो, तपाईँको प्राकृतिक प्रकोप जन्ने चाहिँ नि कुराहरू मानव संयन्त्रले भन्दा पशु पन्छीहरूले धेरै पहिलादेखि एक महिना अगाडिदेखि नै उनीहरूले थाहा पाइसकेका हुन्छन् र उनीहरूले चाहिँ त्यो सङ्केत गरिसकेका हुन्छन् भन्ने कुरा अहिले पुष्टि प्रमाणित भएको छ, हैन? यदि जन्तु र जनावरहरूको भाषा हामी बुझेको भएदेखि हामी यो भूकम्प लगायतका प्राकृतिक प्रकोप जन्ने कुराहरू त हामी पहिला नै थाहा पाएर हामी सजग हुन्थ्यौँ नि त। त जन्तु जनावरको भाषा समेत त्यति प्रभावशाली छ भने देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू समाप्त पारिसकेपछि हाम्रो अस्तित्व रहन्छ। यी तल तपाईँलाई जसले भने यी सिंह र पुच्छर नभएका मानवको रूपमा चाहिँ नि आकृतिमा मानव भएका तर मान्छे नभइसकेका मान्छेहरूले भनेका हुन्थ्यो। त्यसको हामीले अध्ययन गरेर त्यसको चुरो कुरो त्यसका सारा कुराहरू पत्ता लगाएर मात्रै भनेका हौँ। 18-19 वर्षसम्म हामीले चाहिँ यो आफ्नो टाउकोलाई चाहिँ घाममा सुकाएर ढुङ्गामा घोटेर हाम्रो यो शिर खुइलेको होइन। लिपिर लिपि मै लेखा लिपिर मूर्ति स्वरूपिणी अक्षरम परमं ब्रह्म ज्योति रूपम सनातनम कुलम क्षयम कृतम दोषम भाषा घातम च पातकम।
हजुर हजुर।
यो मैले भने होइन नि त। यसलाई खण्डन गर्न सक्ने क्षमता, यसलाई यो होइन भन्न सक्ने ताकत यिनीहरूमा छ।
भाषा समाप्त भयो भने त्यो राष्ट्रको अस्तित्व समाप्त हुन्छ।
त्यसो भएको हुँदा यो राष्ट्रको अस्तित्व त समाप्त हुन्छ नै, मानव समाज पशु पन्छीभन्दा पनि तल्लो स्तरमा पुग्छ।
हजुर हजुर
खाएर र लाएर मात्रै मान्छे हुन्छ? मान्छे हुनको लागि त मानवमा हुनुपर्ने मानवोचित गुणले मान्छे हुने हो नि त। अब हाम्रा त्यत्रा ऋषिमुनिहरू तपस्या गरेर बस्नुहुन्थ्यो, उहाँ चाहिँ के, उहाँहरू त आदि वैज्ञानिकहरू हो त। त्यसो भएको उहाँहरूले त्यत्रो अध्ययन अनुसन्धान गरेर हाम्रो लागि मात्र होइन कि विश्व मानव संस्कृति, विश्व मानव सभ्यताको लागि दिएको यो अमूल्य देनलाई समाप्त पार्ने यो दुष्प्रयास हो। यसैले हामीले चाहिँ नि यो बारम्बार चाहिँ नि यो कुनै हामीले अहिलेसम्म जे जति भन्दै आएका छौँ कुनै कपोल कल्पित आधारहीन उडन्ते कुराहरू हामी केही पनि गरेका छैनौँ, हामी गर्दा पनि गर्दैनौँ, यो गर्नु पनि हुँदैन।
हजुर हजुर। यसमा फेरि नेपालीहरू नै लागेको देखिन्छ, खास गरी उहाँहरूले नबुझेर हो अथवा पैसामा बिक्री भएर हो, के कारणले?
तपाईँले एकदम सत्य कुराहरू भन्नुभयो। अहिले यो नेपाली अनुहारकै नेपाली आवरणमै नेपाल र नेपालीको अस्तित्वलाई समाप्त पार्नेको काम भइरहेको छ। अहिले त्रिभुवन विश्वविद्यालयका चाहिँ जम्मै प्राडाहरू, तपाईँ अहिले चाहिँ तपाईँको शब्दकोश हेर्नुहोस्, शब्दकोश मार्फत श्री र ओम जस्तो चाहिँ नि ध्वनिको प्रथम आरम्भ भएको कुरालाई सिद्ध्याउने चाहिँ नि मन्त्री परिषद समेत निर्णय भयो। ओम तत्सत तिन पहिल्यै दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो। हेर्नुहोस्, अबदेखि हाम्रा ग्रन्थहरूमा ओम र श्री नराख्ने भन्ने समेतका निर्णय भए।
के छ यसको ओम शब्दको महत्त्व के छ, श्री शब्दको महत्त्व के छ र त्यो नेपाली शब्दकोशबाट हटाउने प्रयत्न किन गरियो?
यस अब हेर्नुहोस्, यसमा मैले यो थोरै शब्दमा भन्नै सक्दिनँ, मैले सूत्र भनिहालेँ। ओम तत्सत् तिन पहिले दिन्छन् सङ्केत ब्रह्मको, जसबाट पैदा भए वेद यज्ञ र विप्रजो, सूत्र हो। र अहिले वैज्ञानिकहरूले के अनुसन्धान गरेर के पत्ता लगाउनु भयो भने तपाईँको 24 घन्टा पुगिसकेपछि पृथ्वीले निरन्तर रूपले सूर्यलाई परिक्रमा गरिरहेको छ र सूर्यलाई पृथ्वीले परिक्रमा गरेर चाहिँ एक फेर चाहिँ नि पुरा भएपछि त्यसबाट उत्पन्न हुने जो ध्वनि हो त्यो ध्वनि नै ओम हो भन्ने कुरा अहिले वैज्ञानिक अनुसन्धानबाट त्यो पुष्टि प्रमाणित भएर आएको छ। जस्तो black hole, black hole, black hole भन्ने कुरा चाहिँ नि अहिले ब्ल्याक होल भन्ने त्यसको चाहिँ सार तत्त्व नै ओम रहेछ भन्ने कुरा अहिले धमाधम पुष्टि प्रमाणित भएको छ। हेर्नुहोस्, सूर्यलाई पृथ्वीले परिक्रमा गर्दाखेरि अबाट आरम्भ हुन्छ हुँदो रहेछ। जस्तो अ यसलाई हेर्नुहोस्, अबाट आरम्भ भएर हुँदै हुँदै उ म ममा जोडिँदाखेरिमा पृथ्वीले सूर्यलाई एक कुरो परिक्रमा हुँदो रहेछ, जसमा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, विज्ञानको भाषामा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। र हाम्रो चाहिँ नि आद्य ग्रन्थ हाम्रो वेदले ब्रह्मा विष्णु महेश्वर यो भन्यो र त्यसको सार तत्त्व भनेको ओम। त ओमको महत्त्व र ओमको महानता कति रहेछ त? सृष्टिमा दुईवटा तत्त्व, जीव र निर्जीव, र जीव र निर्जीव दुवैको सार तत्त्व भनेकै ओम हो। र श्री भनेको महालक्ष्मी, महाकाली, महासरस्वती, त्यो सम्पूर्ण तत्त्वको सार रूप नै श्री र ओम र स्वस्तिक तीनवटा तत्त्वमा रहेको छ भन्ने कुरा हाम्रा आद्य ग्रन्थहरूले पुष्टि प्रमाणित गरेका छन्। हेर्नुहोस्, र यस्तो महानतम संस्कार, संस्कृति र यो महानताका हामी उत्तराधिकारी र त्यसलाई सिद्ध्याउनुहुन्छ हामीले। यो त हाम्रा आउने सन्ततिहरूलाई समेत यसको चाहिँ अर्थबोध गराएर यसको महानताको विषयमा दिँदाखेरिमा सिङ्गो समाज, विश्व मानव समुदाय यसबाट लाभान्वित हुन सक्छ नि।
हजुर हजुर। त्यो ओम शब्द त नेपालीको मात्र होइन, सम्पूर्ण विश्व ब्रह्माण्डको नै हो।
संसारका सबै विश्व ब्रह्माण्डको हो। त अब हामीले के भन्यो भने यसको बोध गराउने, यो ओम शब्दको चाहिँ महानताको विषयमा चाहिँ नि प्रकाश पार्ने पहिलो भूमि त नेपाल रहेछ नि त। अहिले तपाईँले सुरुमा चाहिँ प्रश्न गर्नुभयो, यो सम्पूर्ण मानव सभ्यताको, मानव संस्कारको, मानव रीतिरिवाज परम्परा आदिको चाहिँ नि यो केन्द्रीय भूमि रहेछ भन्ने कुराको पुष्टि प्रमाण त त्यो ओम र श्रीले दिए नि त। त त्यो महानताको महिमा बोध गर्न पाउने अवसर प्राप्त भएका हामी नेपालीहरूले नै त्यसलाई समाप्त पार्नुहुन्छ। हामीले अहिले जे भन्दै आइरहेका छौँ यो कुरा हामीले अहिले अरूको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, धर्म आदिलाई हामीले विरोध गरेकै होइनौँ।
हजुर हजुर
जो जो आफ्नो आफ्नो छानामुनि बसेर आफ्नो आफ्नो तानाबाना बुनेर बसे भइहाल्यो त। हामीले त त्यो अरूका संस्कार संस्कृति उसमा त ढुङ्गा मुढा गरेर अरूकालाई नाश गरौँ, हामीलाई मात्रै हाम्रो मात्रै बचाउँ भनेको होइनौँ नि। हामीले जो जसको जे जे अस्तित्व र महत्त्व छ उहाँहरूले आफ्नो आफ्नो संस्कार संस्कृति जे छ त्यो बचाएर बस्नुहोस्, तर त्यसको आवरणमा हाम्रो सहनशीलतालाई भर्याङ बनाएर हाम्रो अस्तित्व र महत्त्वलाई माटियामेट बनाउनु हुँदैन भनेका हौँ नि हामीले।
हजुर हजुर।
र अहिले हेर्नुहोस्, तपाईँले चाहिँ प्रसङ्गवश हामी चाहिँ अहिले चाहिँ नि राष्ट्रिय परिचय पत्र हेर्नुहोस्, राष्ट्रिय परिचय पत्र मार्फत नेपालीहरूको सम्पूर्ण अहिले चाहिँ हामी सर्वस्व हरण गर्ने अवस्थामा पुगेका छौँ। राष्ट्रिय परिचय पत्र मार्फत यो कृत्य जालसाजीयुक्त कपट पत्रको आवरणमा हाम्रो राष्ट्रले दिएको पहिचान, हाम्रो राष्ट्रको चाहिँ नि राष्ट्रिय परिचय पत्र भनेको हाम्रो नेपाली नागरिकता प्रमाणपत्र हो, हाम्रो वैधानिक परिचय पत्र। आज नेपाली नागरिकता प्रमाणपत्रलाई समाप्त पार्ने, खोटो बनाउने, लाल पूर्जालाई खोटो बनाउने, परिचय पत्रलाई खोटो बनाउने, पेन्सन पट्टालाई खोटो बनाउने, कर्मचारी परिचय पत्रलाई खोटो बनाउने। भन्नुहोस्, योभन्दा अगाडि राष्ट्रले तपाईँ हामीलाई जे जे जस्तो पहिचान दिएको थियो त्यो समाप्त बनाउने यो दुष्प्रयास योजनाबद्ध ढङ्गले भइरहेको छ। तपाईँले भन्नुहोस्, अहिले चाहिँ यो इम्बोस आवरणमा 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको सिनामिना गरेर आफ्नै भाषाको अस्तित्व र महत्त्वलाई सधैँको लागि समाप्त पार्नको लागि यो दुष्प्रयास भइरहेको छ।
हजुर हजुर
अब यो कुरा हामीले भनेको होइन, महालेखा परीक्षकको प्रतिवेदनमा छ। र अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ यो कृत्य जालसाजीपूर्ण कपट पत्र, यो संविधान विपरीत, मौजुदा ऐन कानुन विपरीतको पासो एउटा चाहिँ नि विदेशी कम्पनी, फ्रान्सेली कम्पनी इडिमियालाई सम्पूर्ण रूपले हाम्रो अस्तित्व उसको उसमा पोल्टामा सुम्पनको लागि 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट लिएर अहिले 17 अर्ब खर्च भइसकेको छ भनेको छ, 47 अर्ब चाहिँ यिनीहरूले चाहिँ खर्च गराउने छ। त्यत्रो विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार हाम्रो काँधमा थमाएर हाम्रै अस्तित्व र महत्त्वलाई समाप्त पार्ने काम भइरहेको छ। यो तथ्यगत कुरा हो। त यो कुराहरू अहिले हामीले जनमानसमा ल्याएर तपाईँ हामी बिउजेनौँ भने हामी त अस्तित्वविहीन हुन्छौँ नि।
हजुर हजुर
र हामीले आफ्नो देशमा भइरहेका जे जति साधन स्रोत प्राकृतिक तत्त्वहरू छन्, तपाईँले भाषा, साहित्य, कला, संस्कृति भनेको त एउटा अगम्य र अदम्य शक्ति र तागत हो, अविनाशी शक्ति हो।
हजुर। राष्ट्रिय परिचय पत्रको विषयमा अलि विस्तृतमा अलि म पछि कुराकानी गर्छु। जस्तै भाषाको कुरोमा देवनागरी लिपिको विषयमा चाहिँ अब नेपालीहरू अहिले यसरी विभाजित भएका छन्।
हजुर,
देवनागरी लिपि, ओम, श्री यी शब्दहरू चाहिँ एउटा सीमित समुदायको हो, यसरी हेर्छन् मानिसहरूले। यो के कारणले आयो र उनीहरूले देवनागरी लिपि भन्दा पनि जो आफआफ्नो चाहिँ मातृभाषा छ त्यसलाई बढी महत्त्व दिन्छ, त्यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने हिसाबले लागिरहेका छन्। यो सीमित समुदायको मात्र हो देवनागरी लिपि, नेपाली भाषा, संस्कृति भाषा भन्ने जो बुझाइ छ, यो के कारणले चाहिँ सीमित समुदायको मात्र होइन, के कारणले सबैको हो यो?
यो हेर्नु बिल्कुल भ्रम हो। तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो। मैले एक वर्षसम्म विश्व भाषामा अध्ययन गरेँ। विश्व भाषामा गएर अध्ययन गर्दाखेरिमा हेर्नुहोस्, त्यहाँ मैले अघि भने अङ्ग्रेजीमा AEIO 5वटा भोवेल्स र 21वटा कन्सोनेन्ट्सहरू, 26वटा बाहेक 27वटा उच्चारण नै गर्न सक्दैन। तर देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूको विशेषता के रहेछ भने एकजना कुनै चाहिँ नि नेपाली भाषाभन्दा बाहिरको पिमातृ भाषाको मान्छे पनि 3 महिना देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू उनले चाहिँ अध्ययन गरे भने उनीहरू आरामसित सबै भाषाका चाहिँ नि अक्षर र अङ्कहरू सररै उच्चारण गर्न सक्दा रहेछन्। जस्तो अहिले मैले 64 वर्णमालाहरूमा अध्ययन गर्दाखेरिमा अहिले मैले दुईवटा सूत्र प्रतिपादन गरेको छु। त्यो वैज्ञानिक रूपले त्यो म तपाईँ कुनै दिन म भनौँला। स्वर वर्णका 16वटा वर्णलाई मात्र दिनको दुईचोटि त्यसलाई सही ढङ्गले उच्चारण गर्यो भनेदेखि अल्जाइमर रोग समेत विषय हुँदो रहेछ। अहिले हामीले यसलाई यो भाषालाई देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू जो स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र बाह्रखरीका 12वटा समेत छन्, यसलाई बचाउनुपर्छ भनेको मतलब अरू अरू भाषाका को अस्तित्व र महत्त्वलाई समाप्त पार्नुपर्छ भनेको होइन। यो देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई सही ढङ्गले उच्चारण गर्दै सबै भाषाहरू राम्रोसँग बुझ्न सक्दो रहेछन्। यसको विशेषता जस्तो देवनागरी लिपिमा आधारित भएका अक्षरहरूलाई राम्रोसित उच्चारण गर्दाखेरि तपाईँ कोरियन भाषा सजिलैसँग सिक्न सक्नुहुन्छ, चाइनिज भाषा सजिलैसँग सिक्न सक्नुहुन्छ, डच भाषा सजिलैसँग सिक्न सक्नुहुन्छ, खान्जी भाषा सबैसँग राम्रोसँग सिक्न सक्नुहुन्छ, तपाईँको हेब्रू भाषा राम्रोसँग सजिलै आरामसित सिक्न सक्नुहुन्छ।
र हाम्रो देशभित्र भएका सम्पूर्ण चाहिँ नि अहिले 127 भाषा साहित्य कला संस्कृति र 126 जात जातिहरू छौँ भनिएको छ तथ्याङ्क विभागको तथ्याङ्क अनुसार।
हजुर हजुर
त यो त सबै हाम्रो सम्पत्ति हो त। पाली भाषा देवनागरी लिपिमै आधारित छ। अब मैथिली, भोजपुरी लगायतका सबै भाषा त हाम्रो आफ्नो सम्पत्ति हो नि। त्यो हाम्रो जति पनि हाम्रा जति पनि भाषा साहित्य कला संस्कृति रीतिरिवाज परम्परा हामी जात जाति छौँ, हामी बिचमा कुनै किसिमको फाटो, कुनै किसिमको वैमनस्यता, विभाजन होइन। हामी त हाम्रो त यही देशको चाहिँ नि हामी त सम्पत्ति हौँ नि त। तामाङ भाषा सिकौँ, गुरुङ भाषा सिकौँ, सबै भाषा सिकौँ, सबै भाषाका साहित्य कला संस्कृति रीतिरिवाज परम्परालाई प्रवर्धन गरौँ होइन। त्यसै चाहिँ तपाईँको चाहिँ नि यो मुन्दुम हेर्नुहोस्, प्राकृतिक सम्पूर्ण प्रकृतिको चाहिँ नि ध्वनिको चाहिँ नि गान हो मुन्दुम। मुन्दुम तपाईँले सिक्दा, मैले सिक्दा, सबै नेपालीहरूलाई सिक्दा भलो बाहेक कुभलो हुँदैन। र अहिले हामीले यसलाई संरक्षण, भाषा संरक्षण गर्नुपर्छ भनेको मतलब हामीले अरूलाई विरोध गरेका होइनौँ। अरूको संस्कार, अरूको सभ्यता, अरूको चाहिँ नि महानतालाई मेटाएर हामीले हाम्रोलाई मात्रै बचाउँ भनेका होइनौँ। यो कुनै एउटा जाति विशेषको, कुनै एउटा धर्म विशेषको, कुनै एउटा संस्कार विशेषको मात्र होइन। यो हामी सम्पूर्ण नेपाली मात्रको यो अमूल्य र अगम्य र अदम्य शक्ति र तागत हो। यो सिक्दाखेरिमा हामीले आफ्ना मातृभाषाहरूलाई सजिलैसँग सिक्न सक्दछौँ। जस्तो अब अरू भाषाको त कुनै लिपि छैन, स्पष्ट लिपि छैन नि त।
हजुर हजुर।
देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई नबुझेसम्म अरू भाषाको त संरक्षण नै हुन सक्दैन त। अनि देवनागरी लिपि र अक्षर र अङ्कहरूलाई सिद्ध्याइदिइसकेपछि मूलो नास्ति कुत हुँदैनौँ? हाम्रो अस्तित्व कहाँ रहन्छ? हाम्रो महत्त्व कहाँ रहन्छ? हामीले यो किसिमको विशद दृष्टिकोणले हेर्नु पर्यो। फेरि यो त्यत्तिकै भनिएको छैन। प्राण, अपान, व्यान, उदान र समान पाँचवटा वायुको आधार ध्वनि विज्ञानमा आधारित छ। यो विश्व ब्रह्माण्डमा 49वटा वायु छन्, जसलाई मरुदगण भनिन्छ। यो विश्व ब्रह्माण्डमै भएका ध्वनि विज्ञानसँग आधारित भएका चाहिँ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई जोगाउँदा, जगाउँदा र बचाउँदाखेरिमा संसारलाई नै हामीले चाहिँ लाभान्वित गर्न सक्छौँ। यो त्यो अमूल्य र अविनाशी शक्ति र तागतको केन्द्र हो। हामीले यसलाई जोगाउँ, यसलाई बचाउँ भनेका हौँ। हामीले कुनै उडन्ते कपोल कल्पित यो कुराहरू भनेर समाजलाई दिग्भ्रमित बनाएका होइनौँ। यसको विशेषता त्यो छ।
अब राष्ट्रिय परिचय पत्रको विषयमा अलिकति डिटेल्समा कुराकानी गरौँ।
हजुर
राष्ट्रिय परिचय पत्र जसरी ल्याइएको छ, अब त्यो राष्ट्रिय परिचय पत्रलाई अलि आधुनिक भाषामा भन्दाखेरि त्यो चाहिँ डिजिटल परिचय पत्र, त्यसमा चिप राखिएको हुन्छ, त्यो चिपले चाहिँ सम्पूर्ण त्यो रिड गर्ने बित्तिकै सम्पूर्ण डिटेल्सहरू आउँछ।
हजुर,
कतिपय मानिसहरूले त कति राम्रो डिजिटल परिचय पत्र हेर्दा पनि राम्रो, अनि त्यो हालिसकेपछि त्यो चिपले चाहिँ सम्पूर्ण डिटेल्स पनि आउने। तपाईँले राष्ट्रिय परिचय पत्रको विषयमा जुन प्रकारको चाहिने विचार प्रस्तुत गर्दै आइरहनु भएको छ, के कारणले नेपालको लागि, नेपालीको लागि किन खतरा? राष्ट्रिय परिचय पत्र गोजीमा बोक्दाखेरि नेपाल र नेपालीको अस्तित्व कसरी समाप्त हुन्छ?
तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो र हामीले अहिले जे जति यो कुराहरूसम्म आम जनमानसमा ल्याइराखेका छौँ, यो हामी बौला कुकुरले टोकेर बौलाएका होइनौँ। हामीले 711 जना कानुन व्यवसायीहरूले यसलाई विशद रूपले अध्ययन गऱ्यौँ र यो सम्बन्धमा रिट हाल्ने मान्छे मै हुँ। हामीले 2075 सालदेखि यसलाई यसको सारा यसका चाहिँ नि विशद अध्ययन गरेर यसका तथ्यगत वास्तविकता पत्ता लगाएर मात्रै हामीले यो कुरा भनेका हौँ। तपाईँले डिजिटलको कुरा गर्नुभयो त त्यो डिजिटल नेपाली नागरिकता प्रमाणपत्रमै राखेर हाम्रो यति सानो भूगोलमा यति धेरै जात जाति भाषा साहित्य कला संस्कृति परम्परा छन्, नेपाली नागरिकता प्रमाणपत्रमै त्यो चिप्स राखेर नेपाली नागरिकता प्रमाणपत्रलाई नै यसलाई प्रवर्धन गरेर सम्पूर्ण नेपालीहरूको जति पनि तथ्याङ्क र गोपनीयताको हक नेपाल सरकारसँगै नेपाल सरहदभित्रै सुरक्षित गरेर राख्दाखेरिमा त्यो सबैभन्दा सर्वोत्तम काम हो नि त। अहिले यो राष्ट्रिय परिचय पत्र संविधानको धारा 1(1), संविधानको धारा, संविधानको प्रस्तावना, संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा 10(2), 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32 र नेपाल नागरिकता ऐन 2063 को दफा 2, 3, 4, 5, 6, 7, नेपाल नागरिकता नियमावली 2063 को दफा नियमावली 13 र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति र देवानी आचार संहिताको दफा 21 समेतको विपरीतमा छ। यो त्यो भनेको के हो भन्नु होला भने जस्तो संविधानको धारा 9(3) ले हामीलाई चाहिँ नि सार्वभौम सत्ता सम्पन्न नागरिक भनिएको छ। सार्वभौम सत्ता भनेको के हो? सम्पन्नता भनेको नि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा आदिबाट महिमा मण्डित एकतामा आबद्ध प्रत्येक नागरिक राष्ट्र हुन् भनिएको छ। त्यो राष्ट्ररूपी नागरिकको पहिचानलाई यसले समाप्त पार्यो। जस्तो महिलाले चाहिँ नि सिन्दुरमा लगाएको सिन्दुर लाउन नपाउने, पुरुषले टोपी लाउन नपाउने, आफ्ना चाहिँ नि सारा कुराहरूलाई समाप्त पार्यो नि त। यो संविधान विपरीत भएन। संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 ले वंशज, जन्मसिद्ध, अङ्गीकृत र सम्मानित नागरिकता प्रमाणपत्र को पृष्ठभूमिमा उभिएको नागरिकता प्रमाणपत्र छ। त त्यो नागरिकता आफ्नो राष्ट्रले वैधानिक रूपले दिएको नागरिकता प्रमाणपत्रमै चिप्स राखिदिएर हाम्रा सबै कुराहरू त्यसमा आबद्ध गर्दाखेरिमा त्यो कति राम्रो चाहिँ हुन्थ्यो नि त। र संविधानको धारा 25 ले साम्पतिक अधिकार प्रत्येक नागरिकलाई दिएको छ। त्यो यो अहिले चाहिँ राष्ट्रिय परिचय पत्र नामको चाहिँ पासो लिएन भनेदेखि कुनै नागरिकले चाहिँ नि बैङ्कमा खाता खोल्न नपाउने, खोलिएको खाताबाट रकम लिन निकाल्न नपाउने र यो पेन्सनवालाहरूले पेन्सन नपाउने, वृद्ध ज्येष्ठ नागरिकहरूले ज्येष्ठ नागरिकता भत्ता नपाउने, यो सिधै संविधान विपरीत भएन। आफ्नो संविधान ऐन कानुन विपरीतको काम गराएर चाहिँ नि हामी मङ्गल ग्रहमा पुग्छौँ, चन्द्रमामा पुग्छौँ। भारतको चाहिँ आधार कार्ड छ, उनीहरूले चाहिँ सबै त्यो आधार कार्डमा चाहिँ चिप्स हालेर उनीहरूले आफ्ना नागरिकहरूलाई नियमन र नियन्त्रण उनीहरूको स्थिति अवस्था गरिरहेका छन्। त अहिले यो राष्ट्रिय परिचय पत्र तपाईँले चिप्स भन्नु त्यो चाहिँ एउटा विदेशी कम्पनी, फ्रान्सेली कम्पनी इडिमियाको पोल्टामा सम्पूर्ण हाम्रो चाहिँ नि गोपनीयताको हक, हाम्रो तथ्याङ्क उसको पोल्टामा हालियो। अहिले भारतले चाहिँ नि एउटा कम्पनी सरकारको चाहिँ नि अङ्ग्रेजको चाहिँ नि कसबाट 200 वर्ष लड्नु पर्यो। हेर्नुहोस्, पराधीन स्वप्नो ही सुख नै। पराधीन भइसकेपछि मान्छे सपनामा पनि उसलाई सुख चैन हुँदैन। पराधीन स्वप्नो ही सुख नै। आज हाम्रो चाहिँ सम्पूर्ण अस्तित्व र महत्त्व एउटा चाहिँ विदेशी कम्पनीको, फ्रान्सेली कम्पनीको हातमा सुम्पेर अब अहिले चाहिँ तपाईँ राष्ट्रपतिदेखि तपाईँ हामी सबैको मूल्य 15,000, हामी खोरका भेडा च्याङ्ग्राभन्दा तल्लो स्थितिमा पुग्यौँ। हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो वैधानिक अधिकार अर्काको पोल्टामा हालेपछि हामी महान हुन्छौँ, हामी मङ्गल ग्रहमा पुग्छौँ, हामी बृहस्पति ग्रहमा जान्छौँ। अब हाम्रा नागरिकहरू हाम्रो देशभित्र त सुरक्षित भएनन्, साथै विदेशी भूमिमा जाँदाखेरिमा समेत फ्रान्सेली कम्पनी इडिमियाले ट्र्याकिङ र मोनिटरिङ गर्ने भयो। हाम्रा नागरिकहरू जुनसुकै ठाउँमा उनीहरू मारिन सक्छन्, जुनसुकै ठाउँमा उनीहरू चाहिँ लुटिन सक्छन्।
तर यो काम त फेरि राज्यले गरिराखेको छ।
हो, हामीले भनेको त्यही हो,
अब भन्छन् के भने राज्यले कहिले पनि नागरिकको हित विपरीत, राष्ट्रको हित विपरीत गर्दैन, काम फेरि राज्यले गरिराखेको छ।
हामीले भनेको त्यही हो। राष्ट्र हेर्नुहोस्, सरकार भनेको राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व पुरा गर्ने निकाय हो। राष्ट्रको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै अङ्गहरू त्यो राष्ट्र र नागरिकहरूको हित रक्षाको निम्ति गठन भएका अङ्गहरू हुन्। त यिनीहरूले त सरकार चाहिँ नि एउटा विदेशी कम्पनीको साँची बसेर राष्ट्र र नागरिकहरूको चाहिँ सम्पूर्ण अधिकार अर्काको पोल्टामा हाल्नुहुन्छ? यो आपत्तिजनक अन्याय हो भनेर हामीले यही भनेका हौँ।
हजुर हजुर।
यो गर्ने क्रममा हामीले चाहिँ कुनै व्यक्तिगत लाभको लागि, हाम्रो चाहिँ व्यक्तिगत स्वार्थको लागि हामीले चाहिँ कुनै माग दाबी गरेका होइनौँ नि त। यो त राष्ट्रपतिदेखि सर्वसाधारण सबैको अधिकार समाप्त भएको अवस्था हो। त्यति मात्र होइन, हाम्रा जन्मन बाँकी नागरिकहरूको भ्रूण हत्या समेत गरेर खाने अपराध हो यो। र यो अपराध कुनै पनि हालतमा सरकार साक्षी भएर बसेर नागरिकहरूलाई यो लिन र दिन बाध्य र विवश बनाउनु हुँदैन। र जो जसको चाहिँ नि यो लिन र दिन बाध्य र विवश बनाइएको छ, यो कम्प्युटरबाट डिलिट गरेर नेपाली सरोवरमै हाम्रा सम्पूर्ण नागरिकहरूको अधिकार सुरक्षित राखेर र नेपाल सरकारकै अधीनमा यो रहने गर्नुपर्छ। नेपाली सरोवरमै यो राखेर हामीले अहिले चाहिँ जो नागरिकता प्रमाणपत्र, वैधानिक परिचय पत्र भनेको हाम्रो नागरिकता प्रमाणपत्र हो, त्यही नागरिकता प्रमाणपत्रको आधारमा आज चाहिँ सम्पूर्ण नागरिकहरूले चाहिँ नि आफ्नो वैधानिकता प्राप्त गरेका छन्। त्यही नागरिकता प्रमाणपत्रको आधारमा कुनै नागरिकले सेवा प्रवेश गर्यो, त्यही नागरिकता प्रमाणपत्रको आधारमा ऊ सेवा गणना भयो र त्यसैको आधारमा सेवानिवृत्त भएका कर्मचारीहरूलाई आफूसँग नागरिकता प्रमाणपत्र हुँदाहुँदै त्यो नागरिकता प्रमाणपत्रलाई खोटो र निष्प्रयोजित गरेर र यो एउटा चाहिँ नि संविधानले नचिनेको कपोल कल्पित पासो लगाएर नागरिकहरूमाथि यो अन्याय गर्नुहुन्छ? हुँदैन नि।
गर्ने के त अब राज्यले अब राष्ट्रिय परिचय पत्र भएन भने ब्याङ्कमा खाता पनि खोलिँदैन, नागरिक परिचय पत्र पनि बन्दैन, कतै कामै नलाग्ने भयो, बाध्यकारी स्थिति छ।
अब यो कुनै गाह्रो कुरा होइन। अब यो प्रधानमन्त्रीदेखि लिएर यो देशका सबैलाई यो बोध भइसकेको छ। हिजोसम्म यिनीहरूले चाहिँ तपाईँले अघिको प्रश्न गरे जस्तै चाहिँ यो विज्ञान र प्रविधिमा आधारित छ भनिएको थियो। हामीले पनि विज्ञान र प्रविधिलाई विरोध गरेका होइनौँ। विज्ञान र प्रविधिले, विज्ञान प्रविधि र पैसाको आवरणमा यिनीहरूले यो सब काम गरे। विज्ञान प्रविधि र पैसालाई प्रयोग गरेर आज हरेक राष्ट्रहरूले चाहिँ आफ्नो उन्नति, प्रगति र समृद्धि गरिरहेका छन्। त्यही विज्ञान र प्रविधिको र पैसा प्रयोग गरेर हामीले आफ्नो राष्ट्रलाई समाप्त पार्ने, आफ्ना नागरिकहरूको अधिकार समाप्त पारेपछि हामीले विज्ञान र प्रविधि र पैसालाई प्रयोग गऱ्यौँ। आज त्यो ऋणभार, यो त नदुखेको टाउकोलाई चाहिँ नि डोरी लगाएर लुस्नु हो नि त। ऋणभार पनि हामीले बोक्ने र अधिकार पनि हाम्रो समाप्त हुने र मौजुदा ऐन कानुन र संविधान विपरीतको। अहिले सर्वोच्च अदालतबाट तीन तीनवटा यसमा चाहिँ नि अन्तरिम परमादेश भयो, त्यसपछि अहिले सर्वोच्च अदालतबाट चाहिँ नि निर्देशात्मक परमादेश जारी भएको छ। निर्देशात्मक परमादेशमा पनि तथ्याङ्क र गोपनीयताको हक नेपाल सरकारसँगै रहनुपर्छ, नेपाल सरकारले चाहिँ त्यो कायम गरेर मात्रै गर्नुपर्छ भन्ने चाहिँ नि निर्देशात्मक परमादेश छ।
तर सरकारले पालना गरेका छैन।
पालना नगर्नु भनेको त योभन्दा जङ्गली बर्बर युगको चाहिँ नि थालनी हो नि, त्यो मान्ने हुन्छ त? सरकारले आफ्नो ऐन कानुन संविधान, संयुक्त राष्ट्रसङ्घको चाहिँ नि युनेस्को घोषित नीति र अदालतको आदेशलाई समेत परिपालना नगरेर त्यसलाई लत्याएर त्यसलाई अवज्ञा गरेर गरेको काम यो ठिक हो त? यसलाई चाहिँ हामीले मान्न सक्छौँ? संसारको कुन देशमा छ मौजुदा ऐन कानुन र सबै संविधान विपरीत काम गर्दाखेरिमा चाहिँ हुने? यो त माइट is right भयो नि त, जसको शक्ति उसको रजाई। यदि राष्ट्रको ऐन कानुन संविधान अदालतको आदेशलाई परिपालना नगर्ने हो भने त जङ्गली बर्बर युगको चाहिँ नि थालनी हुन्छ। जङ्गली बर्बर युगको दानवीय अत्याचारको चाहिँ नि थालनीलाई हामीले राम्रो भन्न सक्छौँ? त्यसलाई हामीले स्वीकार गर्न मिल्छ? कुनै पनि हालतमा मिल्दैन। र यो कुरा कुनै पनि हालतमा यो सत्य सधैँभरि सत्य हुन्छ हेर्नुहोस्। र हामीले अहिले कुनै आफ्नो व्यक्तिगत स्वार्थ, लोभानी पापानी र बेइमानीको भारी बोकेर हामीले यो कुरा भनेका होइनौँ।
हजुर हजुर।
यो सर्वजन हिताय सर्वजन सुखायको निम्ति भनेका छौँ। राष्ट्रको हित र सम्पूर्ण नागरिकहरूको जित आफ्नो वैधानिक धरातलमा उभिएर आफ्नो महानतालाई जोगाएर आफ्नो चाहिँ नि संस्कार संस्कृतिलाई बचाएपछि मात्रै हुने हो। केही तस्कर र माफियाका भरियाहरूलाई नरकरूपी कमिसन प्राप्त हुने विषयले सार्वभौम सत्ता सम्पन्न सार्वभौम राष्ट्र र नागरिकको अधिकार समाप्त पार्दाखेरिमा हामी महानताको पृष्ठभूमिमा अगाडि बढ्दैनौँ।
हजुर, निष्कर्षमा त्यसो भए बताइदिनुहोस्, जसरी तपाईँ राष्ट्रिय परिचय पत्रको विषय उठान गर्दै आइरहनु भएको छ, इम्बोस्ट नम्बरको विषय उठान गर्दै आइरहनु भएको छ, सरकारले जबरजस्ती पेलेरै अगाडि बढाउने नीति लिएको देखिन्छ।
हजुर हजुर, एकदमै हो।
त्यस्तो अवस्थामा के गर्ने नेपाली नागरिकहरू? त्यो पासोबाट नेपालको अस्तित्व समाप्त गर्नको निमित्तबाट कसरी बचाउने, कसरी अगाडि जाने त?
होइन, यो मैले मेरो कुरा केही पनि भनिरहेको छुइनँ। हेर्नुहोस्, र अहिले मैले जे जति कुराहरू भने यो मौजुदा ऐन कानुन र संविधानले को प्रावधानले प्रस्ट्याएको कुरा हो। जस्तो चाहिँ इम्बोसको सम्बन्धमा पनि अहिले पनि संविधानको धारा 7(1) प्रष्ट छ र यो संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। संविधानको धारा 7(1) ले अहिले पनि सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, किटानी संवैधानिक प्रावधान छ। त्यो संविधानको प्रावधान विपरीत जाँदाखेरि जानु राम्रो हुन्छ?
तपाईँ कानुनको भाषा प्रयोग गर्दै हुनुहुन्छ, तर सरकारले कानुनको भाषा पनि सुनेको छैन, नेपाली नागरिकको भाषा पनि सुनेको छैन, उनीहरूले खालि माफियाको भाषा सुनेको छ।
र अहिले चाहिँ ठिक भयो। अब अहिले हेर्नुहोस्, हामी नेपालीहरूको चाहिँ स्थिति र अवस्था भनेको महाभारतको युद्धमा निर्वस्त्र पार्न लागेकी द्रौपदीको त्यो कुरु द्रौपदीको अवस्था जस्तो छ।
गर्ने के त अब?
हेर्नुहोस्, अब अहिले नेपाल आमाको अवस्था भनेको अहिले हामी तपाईँ हामी नेपालीहरू चपाइएका अनुहारमा परिणत गराइएको छ। र अहिले यिनीहरूले यो जोर जबरजस्ती गर्नु भनेको नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन् यिनीहरूले। र यो 1 2 3 यो कायम रहँदैन, यो कायम रहनु हुँदैन। र यो आम नागरिकहरू जस्तो राष्ट्रमा भएका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै अङ्गले पनि सोध्नुपर्छ र नेपाली सेनाले पनि यो विषयमा गम्भीरतापूर्वक सोध्नुपर्छ। सशस्त्र जनपथ, गुप्तचर र निजामती क्षेत्रका सम्पूर्ण कर्मचारीहरू, अब हामी कानुन व्यवसाय पृष्ठभूमिमा रहेका 711 जना कानुन व्यवसायीहरूले यो सम्बन्धमा यो राष्ट्र र नागरिकहरूको हित विपरीत छ, यो गर्नु हुँदैन भनेर हामीले चाहिँ बारम्बार आवाज उठाइरहेका छौँ। र यसमा 84 जना कानुन व्यवसायीहरूले त आफ्नो विशद आफ्नो चाहिँ नि अध्ययनको चाहिँ नि सार संक्षेप पेश प्रस्तुत गरेर बहसै गर्नुभएको छ। अहिले पनि हामी सर्वजन हिताय सर्वजन सुखायको निम्ति लोभानी पापानी र बेइमानीको यो अत्याचारलाई हटाइनुपर्छ र हाम्रो वैधानिक पृष्ठभूमिमा रहेको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। त्यसैको आधारमा सम्पूर्ण चाहिँ नि यो वैधानिक गतिविधिहरू सुसञ्चालन हुनुपर्दछ। त्यसैको आधारमा उहाँ पेन्सन पाउनुपर्दछ। सबै नागरिकहरू अहिले चाहिँ संविधानको 10, 11, 12, 13, 14, 15 ले समेत दिएको नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो। र यसलाई चाहिँ नि प्रविधि मैत्री गर्नु छ भने संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिने छ भन्ने प्रावधान प्रष्ट राखेको छ। नेपाल नागरिकता नियमावली 2063 को दफा 13 ले मार्ग प्रशस्त गरिदिएको छ र नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गरौँ र यसैका आधारमा सम्पूर्ण गतिविधिहरू गर्दाखेरिमा हामीलाई त्यत्रो चाहिँ अरबौँ रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर त्यो ऋणभार हामीले बोक्नु पनि पर्दैन। हेर्नुहोस्, त्यत्रो रही रकम चाहिँ नि हाम्रो अधिकार समाप्त पार्ने बेइमानीका निम्ति खर्च भयो। त्यो 16-16 अर्ब रुपियाँ चाहिँ कुनै आयोजनामा लगाइदिएको भएदेखि, कुनै एउटा चाहिँ उद्योग धन्दा गरिदिएको भएदेखि, कुनै एउटा चाहिँ पावर हाउस, एउटा चाहिँ विद्युत एउटा चाहिँ आयोजना खोलिदिएको भएदेखि सबै नागरिकहरूले चाहिँ अधिकांश नागरिकहरू रोजगार हुन पाउँथे। अब अहिले हेर्नुहोस्, एनसिएलले चाहिँ नि नेपाल राष्ट्रलाई बुझाउनु पर्ने 70-70 अर्ब रुपियाँ बुझाउनु पर्छ भनेर चाहिँ नि वैधानिक उसले भइसक्यो। त्यो पैसा उठाएको भएदेखि राष्ट्र समृद्धिको बाटोमा जान्थ्यो नि। आज यसरी राष्ट्रको सम्पत्ति अपचलन गराउने कार्यमा भएका खर्च चाहिँ खोलोबाडी लाए जस्तो हुने र नागरिकहरूको अधिकार समाप्त पार्दाखेरि त न राष्ट्र रहन्छ न हामी रहन्छौँ। सर्वोपरि राष्ट्र हो हेर्नुहोस्, र राष्ट्रको प्राण, राष्ट्रको ढुकढुकी र राष्ट्रको शक्ति र तागत भनेको सम्पूर्ण नागरिकहरू हुन्। नागरिकहरूको अधिकार संरक्षण भयो, नेपाली नागरिकहरूको चाहिँ नि आर्थिक हैसियत, उनीहरूको सांस्कृतिक हैसियत, उनीहरू चाहिँ नि समृद्ध भयो भनी मात्र राष्ट्र चाहिँ समृद्ध हुन्छ। अब अहिले हाम्रो प्रतिष्ठा, हाम्रो इज्जत, हाम्रो मान मर्यादा पनि हेर्नुहोस् संसारको इतिहासमा हामीहरू त्यत्रो हाम्रा पूर्वजहरूले बचाइदिएको, जोगाइदिएको परमवीर गोर्खाली भनेका चाहिँ नि हामी नागरिकहरू आज हामी आफ्नै राष्ट्रभित्र दिनानुदिन अपमानित हुँदै गएका छौँ। संसारबाट चाहिँ आज भुटानबाट नेपालीहरू शरणार्थी भएर लखेटिए। अमेरिकाले धमाधम चाहिँ हातमा हतकडी लगाएर गोडामा नेल ठोकेर पठाइरह्यो, धमाधम डिपोर्ट गरिरहेको छ। फ्रान्सबाट निकालिरहन् धमाधम, बेलायतबाट निकालिएका छन्, जापानबाट निकालिन थालेका छन्। र उखुको टुप्पो मुलाको फेद, भतुवा पसे घरको छेद। हेर्नुहोस्, अर्काको राष्ट्रमा भतुवा बसेर अर्काको देशमा चाहिँ नि 3D work गरेर हामी ठुलो मान्छे हुँदैनौँ। हामीले पहिला हाम्रो राष्ट्रलाई प्रवर्धन गर्नुपर्छ। हाम्रा पूर्वजहरूले हामीलाई चाहिँ यो स्वाभिमान र सम्पन्न राष्ट्र दिएर जानुभएको छ। हामीले हाम्रो राष्ट्रलाई प्रवर्धन गरौँ। हामीले चाहिँ हामीलाई संविधानले दिएको प्रत्याभूत गरेको चाहिँ नि वैधानिक अधिकारलाई हामीले संरक्षण गरौँ र हाम्रा आजका नागरिकहरूले यो भएको चाहिँ अन्यायलाई यसलाई चाहिँ परास्त गर्नुपर्छ र यो गऱ्यौँ भने मात्र हाम्रा भोलिका नागरिकहरू पनि हाम्रो अस्तित्व र महत्त्वप्रति उनीहरूले गौरव गर्दछन्। पुत्रस्य परमो धर्म, पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। हेर्नुहोस्, हरेक नागरिकहरूको दायित्व र जिम्मेवारी भनेको आफ्नो राष्ट्रलाई, आफ्नो समाजलाई प्रवर्धन गर्नु हो। हामी खान र मर्नलाई मात्र जन्मेका होइनौँ। हामी सामान्य जन्तु र जनावरले समेत आफू बसेको स्थानलाई संरक्षण गर्छ भने हामी ज्ञान, विज्ञान, विद्या, बुद्धि र चेतनाले महिमा मण्डित भएका नागरिकहरूले आफ्नो राष्ट्रमाथि यो घनघोर अन्धकार अत्याचार हुँदा समेत हामी मौनम स्वीकृति लक्षणम गरेर बस्छौँ भने हामीलाई हाम्रो च्यानले त हामीलाई थुक्छ थुक्छ, धिक्कार्छ धिक्कार्छ, साथै भोलि आउने पिँढीको रगत र आँसुले पनि हामीलाई क्षमा र छुट दिँदैन। हामीले यो अन्धकार अत्याचार यो राष्ट्र र तमाम नागरिकहरूमाथि गर्नु हुँदैन। हामीले हाम्रो राष्ट्रमा भएका प्राकृतिक स्रोत साधनलाई सही ढङ्गले परिचालन गऱ्यौँ भने हामी 6 महिना काम गरेर 6 महिना विश्व भ्रमण गरेर खान सक्ने हामीसँग तागत छ। त्यो तागतलाई हामीले चाहिँ नि जगाउनुपर्छ, जोगाउनुपर्छ। अहिले हामीले भनेको यो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार जानकारी प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद।
हार्दिक धन्यवाद प्रदीपजी, र यो हिमाल अनलाइन जस्तो अत्यन्त लोकप्रिय माध्यमबाट मलाई आफ्ना केही तथ्यगत कुराहरू अवगत हुने अवसर दिनुभयो, यसप्रति म कृतज्ञता निवेदन गर्छु। धन्यवाद।
Himal Online TV.